माघ 28 गते राष्ट्रिय सभाले मिडिया काउन्सिल विधेयक पारित गर्यो। राप्रपाका प्रमुख सचेतक समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल विधेयक पारित गरेको भन्दै आलोचना मात्रै गरेनन्, सङ्घीय संसदको एउटा सदन राष्ट्रिय सभालाई नै वृद्धाश्रम भनिदिए। संसदमा पार्टीको प्रमुख सचेतक जस्तो भूमिकामा रहेका शाहीलाई कुन विधेयक पारित भयो त्यति त जानकारी हुनुपर्ने हो, नभए जानकारी राख्नु उनको कर्तव्य हो। तर शाहीले त्यसका लागि कष्ट गरेनन् र राष्ट्रिय सभालाई भत्ता खान गएका बाजेहरूले सामाजिक सञ्जाल विधेयक पढ्दै नपढी हुबहु पारित गरेको जस्तो असंसदीय भाषामा टिप्पणी गरे। उनले स्ट्याटस लेखेर मिथ्या सूचना फैलाए। लगत्तै धेरैले कमेन्ट बक्समा सामाजिक सञ्जाल विधेयक पारित नभएको भनेर शाहीलाई सम्झाए अनि शाहीले स्ट्याटस सम्पादन गरेर मिडिया काउन्सिल विधेयक लेखेका थिए। फागुन 5 गते गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा प्रहरी विधेयक पेश गर्ने कार्यसूची थियो। सभामुख देवराज घिमिरेले उनलाई सो विधेयक पेश गर्न समय दिएका थिए।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री रमेश लेखकलाई नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
तर गृहमन्त्री लेखकले प्रहरी विधेयकको सट्टा नागरिकता विधेयक पेश गरे। एउटा विधेयकका लागि दिएको समयमा गृहमन्त्री लेखकले अर्कै विधेयक पेश गरेको स्वयं सभामुखले पनि पत्तो पाएनन्। पत्तो पाएको भए त उनले गृहमन्त्री लेखकलाई रोक्थे र भन्थे होला प्रहरी विधेयक चाहिँ पेश गर्नुहोस्। तर पत्तो नपाएकै कारण प्रहरी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव अघि बढाए।
मान्य सदस्यहरू, अब नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ।
धन्न कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले थाहा पाए। उनले प्रहरी विधेयक पेश नभएर नागरिकता विधेयक पेश भएको सभामुखलाई जानकारी गराए।
उच्चारणमा त्यस्तो भएको भए त्यसलाई सच्याउन सुझाव दिनुभएकोमा धन्यवाद छ। प्रहरी विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव मानेर प्रहरी विधेयकमै छलफल गराइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सभामुख घिमिरेले प्रहरी विधेयक पेश भएको मानेर छलफल अघि बढाएको बताए। यो संसदमा गृहमन्त्री रमेश लेखक असंवेदनशील हुँदाको परिणाम थियो। कानुन निर्माण प्रक्रियामा मन्त्री स्वयंलाई कति चासो छ र के गर्दैछु भन्ने देखाउने यो अर्को उदाहरण पनि हो। यस्तै गत वर्ष 2080 असारमा राष्ट्रिय सभामा पनि यस्तै घटना भएको थियो। तत्कालीन उद्योग मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उक्त विधेयक सूचना प्रविधिको माध्यमबाट हुने वस्तु तथा सेवाको कारोबार अर्थात् अनलाइन माध्यमबाट हुने व्यापारको नियमन गर्न ल्याइएको थियो। तर सांसदहरूले विद्युत व्यापार ठानेर तर्क र तथ्याङ्क प्रस्तुत गर्दै छलफलमा सहभागी भए। कुन विधेयक पेश भएको हो र छलफल कुन विधेयकमा गर्नुपर्ने हो त्यति पनि हाम्रा सांसदहरूले जानकारी राखेनन् र अर्कै विधेयकबारे छलफल गरे र आफ्ना धारणा राखे। त्यसरी विद्युतीय कारोबार विधेयकबारे छलफल गर्नुपर्नेमा विद्युत व्यापारबारे छलफल गर्ने सांसदहरू एमालेका भगवती नेउपाने, तुलसा कुमारी दाहाल, तत्कालीन सांसद हालकी राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे र कङ्ग्रेसका सांसद जितेन्द्र नारायण देव थिए।
सम्माननीय अध्यक्षज्यू, वास्तवमा विद्युत व्यापार गर्ने सन्दर्भमा व्यापार गर्न हुन्न भनेर त म भन्दिनँ, तर हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ।
विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको सैद्धान्तिक पक्षको छलफलमा छौँ हामी। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो। यो विधेयक ऐन बनेपछि नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिन्छ।
राष्ट्रिय सभामा विद्युत व्यापारका सम्बन्धमा व्यवस्था गर्न विधेयक बनेको विधेयक 2080 माथि हामी सैद्धान्तिक छलफलमा छौँ।
कि नेपालभित्र जे हाम्रो विद्युत उत्पादनको अवस्था छ त्यो उत्पादनलाई अहिलेको हालको अवस्थामा जतिसुकै कन्जम्सन बढाउने, जति तन्काउने, कन्जम्सनलाई जति तन्क्याउने स्थिति छ त्यो तन्क्याए पनि, म्याक्सिमम तन्क्याए पनि त्योभन्दा फाजिल, त्योभन्दा सरप्लस उत्पादन हामीसँग रहन्छ।
कतिसम्म भने तत्कालीन मन्त्री रिजालले पनि सांसदहरूले के विषयमा धारणा राखे त्यसबारे जानकारी राखेनन्। सो विधेयक 1.5 वर्षपछि 6 फागुनमा पारित हुँदैछ। यसले विधायकहरू मात्रै होइन, कानुन कार्यान्वयन गर्ने सरकारका मन्त्रीले पनि कानुन निर्माणमा गम्भीरता देखाउँदैनन् भन्ने पुष्टि गर्छ। यसलाई सम्बन्धित दलका संसदीय दल जिम्मेवार नहुँदाको परिणाम पनि मान्न सकिन्छ।
त्यस्ता असंवेदनशील र लापरवाहीपूर्ण कार्यले संसदको गरिमालाई घटाउँदै लगेको प्रति दलहरू र संसद स्वयं गम्भीर बन्नुपर्ने देखिन्छ।
यो हो।